कार्यकारी आदेशै जारी गरेको छ, एक्जिक्युटिभ अर्डर आदेश जारी गरेको छ, जसले चाहिँ जैविक रूपमा जो महिला अथवा पुरुष जन्मियो, छोराछोरी जन्मियो, तिनीहरू नै पुरुष र महिला मात्रै हुने, त्योभन्दा बाहिरको चाहिँ कोहीलाई पनि नमान्ने खालको अलिकति अब खतरनाक नै भनौँ न, त्यस्तो खालको चाहिँ आदेश, कार्यकारी आदेश जारी गरेको छ। अब अमेरिका जस्तो ठुलो देशले त्यस्तो खालको अलिकति अब भनौँ न यो पश्चगामी कदम चालिसक्दाखेरि विश्वभरि प्रभाव पर्ने हुन्छ। यत्रो लामो समयदेखि लैङ्गिक यौनिक अल्पसङ्ख्यक समुदायको हक अधिकार इस्टाब्लिस गर्दै आएको र विभिन्न कालखण्डमा अमेरिकाले पनि त्यसलाई चाहिँ अमेरिकामै पनि र बाहिर पनि सहयोग गरेको अवस्थामा अहिले चाहिँ त्यहीँकै सरकार राष्ट्रपति नै यसको विरुद्धमा लाग्दाखेरि यसले धेरै अप्ठ्यारो स्थितिहरू ल्याउँछ भन्ने लाग्छ। र त्यही विषयमा अलिकति हामी त्यो कार्यकारी आदेश एक्जिक्युटिभ अर्डरभित्र के छ पनि छलफल गर्छौँ। र अनि हामीले अब नेपाल जस्तो देशमा कसरी प्रभाव पार्न सक्छ र त्यसलाई हामीले चाहिँ न्यूनीकरण कसरी गर्ने र सायद अब यो चुनौती त हो, तर चुनौतीलाई अवसरको रूपमा कसरी बदल्ने, अनि अमेरिका हट्छ भनेपछि त्यसको ठाउँ अरू कसले लिन सक्छ, त्यस्तै खालको युरोपको अथवा अरू को हुनसक्छ भन्ने विषयमा हामी छलफल गर्छौँ। र मुख्य कुरा चाहिँ अब हाम्रो नेपालले हाम्रो यहाँको जनसङ्ख्याको लागि नीति बनाउँदाखेरि राम्रो छ बाहिरको सिक्ने, नराम्रो छ त्यही आधारमा जानुपर्छ भन्ने छैन, हाम्रो आफ्नो पोलिसी बनाउनुपर्छ। चाहिँ लैङ्गिक विविधताको बारेमा बुझ्नको लागि नेपाल आउनको लागि हामी उहाँलाई चाहिँ निमन्त्रणा दिन्छौँ, डोनाल्ड ट्रम्पलाई। त्यसपछि अब हामीले अलिकति यो मिडियाहरूलाई पनि यो विषयमा अलिकति ट्रम्पको नीतिलाई लिएर अलिक बढी खोजबिन गर्दै अब जुन खालको दुराग्रही नीतिहरू छ यसले विश्वभरि प्रभाव पार्छ, नेपालमा पनि पर्छ, महिला अधिकारमा के पार्छ, नेपालको एलजिबिटी राइट्समा के पार्छ, क्लाइमेट चेन्जमा कस्तो असर पार्छ भन्ने विषयमा र यो स्वास्थ्यको विषयमा खास गरिकन अहिले आएर अब US government is still the largest donor to World Health Organization, which Trump pulled out, but also HIV prevention and treatment program, PEPFAR भन्ने प्रोग्राम छ उनीहरूको। र त्यसको त अनि यो एलजिबिटी एमएसएम प्रोग्रामहरू, पुरुष समलिङ्गी अनि द्विलिङ्गी
यसको चाहिँ अगेन्स्ट चाहिँ हामीहरूले आवाज उठाउनुपर्छ। जस्तो यो चाहिँ एकदमै नेसेसरी छ।
कार्यकारी आदेश, यसको चाहिँ एकदमै चर्को स्वरमा हामीले भर्त्सना गर्नुपर्छ। We condemn it very loudly, as loudly as possible, this executive order. अर्को अब the implication is huge नेपालमा, नेपालको लागि पनि। एउटा चाहिँ अब युएस एम्बेसी र युएसएआइडीद्वारा जुन खालको एलजिबिटी राइटको लागि सपोर्टहरू आएको थियो त्यो नआउन सक्छ र अब यो ट्रान्सजेन्डर थर्ड जेन्डरहरूको लागि त आउँदै आउँदैन। त्यसपछि अब अर्को डेन्जर चाहिँ जुन अधिकारको लागि समर्थन गर्न आएको पैसा विथड्र गरेर त्यो चाहिँ अर्को यो अधिकारको विरोधी पार्टीहरूलाई दिन सक्छ, नेपालमा पनि आइपुग्न सक्छ चर्चहरूद्वारा अथवा मिसनरीहरूद्वारा। र राम्रो राम्रो शब्दहरू प्रयोग गर्न जाँदैछ। They know how to use very nice words, but with a dangerous mission, like they say protecting women, and they also said family values, but it's all about denouncing LGBT couples, LGBT families त्यसको लागि। सो यो परिवारको मूल्य अनि त्यसपछि महिलाको सुरक्षा जस्ता शब्दहरूको पछाडि आएको प्रोजेक्टहरूप्रति चाहिँ हामीले विशेष गरी ध्यान दिनुपर्ने हुन्छ। यो शब्द राम्रो राखे पनि अलिकति खतरनाक हिसाबको नेपालमा पनि आउन सक्छ। त्यस कारण समर्थन त दिँदैन दिँदैन, सहयोग चाहिँ त्यो दिइरहेको सहयोग झिकेर चाहिँ विरोधमा आउने खालको सम्भावना नेपालमा छ। त्यसको लागि हामीले गम्भीर भएर सोच्नुपर्ने हुन्छ। र अब यो जैविककै आधारमा त्यो पनि जन्मिएको छोरी जन्मिया छ महिला नै हुनुपर्ने, छोरा जन्मिया छ पुरुषै हुने भन्ने खालको जुन खालको एउटा यो बाइनरी दुईवटा मात्रै लिङ्ग हुन्छन् भन्ने खालको यो द्विलिङ्गीवादलाई उहाँले मान्यता दिएको छ, त्यसको एकदमै घोर भर्त्सना गर्नुपर्छ। हाम्रो पुरानो कल्चरलाई त्यो अन्डरमाइन गरेको हो र यो हेजेमोनिक एकदमै यो वाइट यो सुप्रिमेसीलाई, पेट्रियार्कल आइडियोलोजीलाई त्यसले सपोर्ट गर्छ ट्रम्पको उसले, त्यसको हामी भर्त्सना गर्छौँ। नेपाल लगायत थुप्रै इन्डिजिनियस देशहरूमा दुईवटाभन्दा बढी जेन्डरहरू पाँचवटा छवटासम्म त हाम्रो नेपालमा मान्ने पहिलादेखि छ र त्यसलाई चाहिँ उहाँहरूले अवहेलना गरेको हो एक्जिक्युटिभ अर्डरले। त्यो चाहिँ खेदपूर्ण छ, हामी त्यसको भर्त्सना गर्छौँ किनभने लैङ्गिक विविधता छ।
हाम्रो देशमा र अरू थुप्रै आदिवासी समाजहरूमा र अमेरिकी राष्ट्रपतिले भन्यो भन्दैमा त्यो मेटिँदा पनि मेटिँदैन र हाम्रो संस्कृति सकिँदा पनि सकिँदैन। Will not be erased or omitted because of the US President Donald Trump say there is only two gender exists. Nepal and many other indigenous culture have more than two genders, always been, and it will continue to be, regardless of what this white, supremacist patriarchal president thinks about. So we condemn that. एकदमै इम्बोल्डन, एकदमै शक्तिशाली राष्ट्रपतिले त्यो गरिसकेपछि मान्छेलाई लागोस् नलागोस्, मन परोस् नपरोस्, गर्नै पर्ने देखिन्छ। त्यसले गर्दाखेरि त्यसको असर चाहिँ नेपाल जस्तो देशहरूमा पनि पर्छ। यो के अरे भनौँ न, यो अलिकति जेन्डर आइडेन्टिटी महिला पुरुष भनेर अलग खालको माग गरिरहेको, स्ट्रगल गरिरहेको। हुन त हाम्रो यो कल्चरली चाहिँ तपाईँको अब थर्ड जेन्डर भनेर त्यो नन बाइनरी टाइपकाहरूलाई चाहिँ सजिलैसँग एक्सेप्ट गरे हो। कोही फेरि जेन्डर ट्रान्जिसनै भएर अनि मेल वुमन हुने, फिमेल चाहिँ नि म्यान हुनेमा चाहिँ अलिकति गाह्रै हो, नत्र यहाँको थर्ड जेन्डरहरू आइडी त पहिल्यै दिइसकेको छ, त्यसबाट ब्याक त हुँदैन नेपालको चाहिँ। तैपनि अब त्यो भोइसेसहरू आउन सक्छ अनि त्यसपछि विरोधहरू अलिकति आउन सक्छ। त्यसपछि जुन खालको सपोर्टको लागि फन्डिङ थियो, अब त्यो अर्को च्यानलबाट त्यसकै अपोजिसनको लागि नेपालसम्म आइपुग्न सक्छ। त्यो चाहिँ खतराको विषय हुन्छ हामीहरूलाई। So the danger we see is the fund US government would give to support LGBTI rights, now they have pulled and then perhaps would channel to the other ones who would oppose the LGBTI rights. So that's the danger we see, and that may reach to Nepal as well through their own missionaries and other things. So that's a major challenge I think we see. And then Trump would not be hesitant to support anti-LGBTI campaigns. त्यो चाहिँ गर्न सक्छ। र अहिले मैले यति नै राखेँ। अब यसले तपाईँको यो एचआइभी एड्स जस्तो फन्डिङलाई पनि इम्प्याक्ट पार्छ भनेर चाहिँ धेरै एक्टिभिस्टहरूले इन्टरनेसनली बोलिराखेका छन्। त्यसपछि अब ग्लोबल फन्डलाई पनि उसले नदिने, डब्लुएचओबाट पुल आउटै गरिसक्यो, होइन। His very यो के भन्छ नि, I don't want to say bad word for him, but very dangerous president for the whole world. Climate प्याक्टबाट पनि गरिसकेको थियो, जलवायु परिवर्तनको बाट पनि WHO लगायतका थुप्रैहरूबाट गरिसकेको थियो।
WHO.
अनि it's very moody as well. So almost like a very fascist ideology.
Very hegemonic masculine person.
So we are very concerned, and then we, of course, loudly condemned his all these executive orders that undermines LGBTI rights. But we also now wants to hear from all of you what we can do collectively to change the course, perhaps, or to mitigate some of the भएपछि, होइन, ट्रान्सजेन्डरहरूसँग, थर्ड जेन्डरहरूसँग, नन बाइनरीहरूसँग कामै गर्न नपाउने भएपछि सबभन्दा धेरै फेरि जोखिममा भल्नरेबल, मोर भल्नरेबल, होइन, T transgender, third gender, non binary are more vulnerable in terms of यो sexualities, STIs and HIV. So उहाँहरूको पैसाले if the US Embassy's funded program cannot be implemented for them, targeted to them, then this community will become more vulnerable, होइन। अनि त्यसपछि कति सेल्टर होमहरू छ, there are lot of shelter homes been supported. यो ह्युमन मानव अधिकार हनन भएको कुराहरू पनि छ युएस एम्बेसी अथवा युएस गभर्मेन्टबाट आएको पैसाहरू, युएसएआइडीहरूबाट। त्यसमा पनि अब फन्डिङ नहुने हुँदाखेरि गाह्रो हुन्छ। सो नेपाललाई अब यो अहिले फ्यामिली हेल्थ इन्टरनेसनलको थ्रुबाट ब्लु डायमन्ड सोसाइटी लगायत अरू थुप्रै करिब 20-22वटा सहरमा पेफारको प्रोग्राम छ, एचआइभीकै गर्ने, रोकथाम गर्ने, लार्ज प्रेजेन्स पनि छ, भिजिबिलिटी पनि छ।
Saksham.
यदि ठ्याप्प रोकियो भने त्यसले ठुलो इम्प्याक्ट चाहिँ यो होल कम्युनिटीलाई पार्छ त्यो। Otherwise the human rights program are much smaller. The major the 20 organizations among 48 organizations in Nepal, LGBTI are funded through PEPFAR program, USAID's PEPFAR, President's Relief Fund for